आजको भिडियोमा चाहिँ म हामीहरूले विदेश गइसकेपछि गर्ने सातवटा गल्तीहरूको बारेमा कुरा गर्दैछु। यी गल्तीहरूमध्ये कतिपय गल्तीले हामीलाई एकदमै जटिल समस्यामा पनि पार्ने गर्दछ। त्यसैले यो भिडियो चाहिँ अन्तसम्म राम्रोसँग हेर्नुहोला, जसले गर्दाखेरि यी गल्तीहरू चाहिँ तपाईँले बाहिर गएर दोहोऱ्याउनुहुन्न र कुनै पनि जटिल समस्यामा पर्नुहुन्न। नम्बर 1मा छ नेटवर्किङ। जब हामी विदेश जान्छौँ, विदेश गइसकेपछि हामीले एउटा पाउने अपर्च्युनिटी मध्येको एउटा अपर्च्युनिटी भनेको हामी अरू कल्चरहरू पनि बुझ्न पाउँछौँ। जस्तो धेरैवटा देशहरूबाट इन्टरनेसनल स्टुडेन्टहरू आएका हुन्छन् र उनीहरूसँग घुलमिल भएर उनीहरूको कल्चर बुझ्न पाउने एउटा राम्रो अपर्च्युनिटी हो। तर हामीले गर्ने मध्ये एउटा कमन गल्ती भनेको हामी नेपाली कम्युनिटीमा मात्र यति धेरै स्टिक भइदिन्छौँ कि अरू विदेशीको प्रोग्रामहरूमा विदेशी कम्युनिटीहरूसँग घुलमिल हुन कम्प्लिटली बन्द नै गर्दछौँ।
कोही नेपाली त हुँदैन, के जानु त्यस्तो प्रोग्राममा?
जसले गर्दाखेरि हामीले अरू कल्चर बुझ्ने, अरूहरूले कसरी सोच्छन् भन्ने कुराहरू सिक्न पाउँदैनौँ। र यो गल्ती चाहिँ मैले आफैले पनि सुरु सुरुका दिनहरूमा गरेको थिएँ कि म एकदमै नेपाली कम्युनिटीमा मात्रै जान्थेँ, त्योभन्दा बाहिर कतै पनि जाँदैन थिएँ। र त्यसै गरी अर्को एउटा गल्ती यसैमा भनेको चाहिँ हामीले नेपाली कम्युनिटीलाई चाहिँ यसरी इग्नोर गरिदिन्छौँ कि
कहाँ बाहिर आएर पनि नेपालीहरूसँग सङ्गत गर्नु।
र यसको बेफाइदा भनेको चाहिँ भोलि भविष्यमा तपाईँलाई कुनै पर्सनल समस्या आयो भने यो अवस्थामा चाहिँ तपाईँलाई नेपाली कम्युनिटी नै चाहिन्छ। तपाईँको विदेशी साथीहरूले जति हामी नेपालीहरूले एकअर्कालाई पर्सनल्ली बुझ्छौँ, त्यति धेरै बुझ्दैनौँ, जति नै क्लोज भए पनि। त्यसैले विदेश आइसकेपछि नेपाली कम्युनिटीसँग पनि रिलेसनसिप एकदमै राम्रो राख्नुपर्ने आवश्यकता छ। त्यसै गरी नेपाली कम्युनिटीभन्दा बाहिर गएर अरूसँग पनि रिलेसनसिप एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। र दोस्रो भनेको हामी विदेश गइसकेपछि त्यहाँको कानुन बुझ्नको लागि त्यति ध्यान दिँदैनौँ, जसले गर्दा धेरै जटिल समस्याहरूमा पनि पर्ने गर्दछन्। र यसरी कानुन नबुझेर गरेका गल्तीहरूले तपाईँलाई डिपोर्टेसनको सम्म अवस्थामा पनि लैजान्छ। कानुन नबुझ्दाखेरि अर्को एउटा पर्ने समस्या भनेको तपाईँलाई तपाईँको कम्पनीले एकदमै लो पे गर्ने अथवा एकदमै धेरै काम लगाउने तर पैसा चाहिँ नि नर्मल our बराबर दिने, यी खालका कुराहरू पनि तपाईँ भोग्नुहुन्छ। त्यसैले तपाईँले कानुन बुझ्नुभयो भने आफ्नो राइट मजाले कम्पनीसँग भन्न पाउनुहुन्छ कि मैले यति घन्टा काम गरेँ, मेरो राइट यति घन्टा काम गर्ने हो, त्यसैले मैले यति पे पाउनै पर्छ भनेर तपाईँले राम्रोसँग भन्न सक्नुहुन्छ, यहाँको ल समातेर कुरा गर्नुभयो भने। जब तपाईँले ल नै थाहा छैन भने तपाईँलाई धेरैतिरबाट एक्सप्लोइट हुने सम्भावना एकदमै बढी हुन्छ। र त्यसै गरी लकै कुरा गर्नु पर्दाखेरि अर्को एउटा समस्या भनेको प्ल्यागारिजमको। जस्तो नेपालमा हामीले कुनै चिट चोर्यौँ भने त्यो चाहिँ स्कुलमै अब चिट चोर्यो भनेर समस्या पनिसमेन्ट दिन्छन्, त्यसपछि सकियो। तर बाहिर के हुन्छ भने चिट चोर्ने भनेको कुरा एकदमै सिरियसली लिन्छ। जस्तो तपाईँले इभन थेसिसहरूमा गर्दाखेरि, होम असाइनमेन्ट गर्दाखेरि तपाईँले कसैको चोरेर गर्नुभएको छ र प्ल्यागरिजममा तपाईँ पर्नुभयो भने तपाईँलाई इमिग्रेसन अफिससम्मबाट पनि कारवाही हुनसक्छ, कतिपय अवस्थामा डिपोर्टेसन पनि हुन्छ। त्यसैले यी कुराहरू पनि एकदमै बुझ्नुपर्ने हुन्छ। र मैले देखेको कतिपय नेपाली विद्यार्थीहरूले चाहिँ के गरेका छन् भने नेपालबाट थेसिस मगाउने अथवा नेपालमा अलरेडी कसैले गरेको थेसिस लगेर बुझाइदिने त्यस्तो गर्छन्। र उहाँहरूले चाहिँ के सोच्छन् भने नेपालमा गरेको कुरा यहाँ कसरी थाहा पाउँछ र भनेर सोचेका हुन्छन्। तर नेपालमा कतै यदि इलेक्ट्रोनिकल्ली सेभ भएको छ भने ती कुराहरू सबै यहाँको युनिभर्सिटीले भेट्टाउँछ। यसरी समस्या परेका केही नेपाली विद्यार्थीहरू पनि छन्। त्यसैले राम्रोसँग कानुनहरू सबै बुझ्नु होला आइसकेपछि तुरुन्तै। र तेस्रो नम्बरमा भन्नुपर्दाखेरि आफैलाई एकदमै अन्डर एस्टिमेट गर्ने अथवा आफैलाई एकदमै ओभर एस्टिमेट गर्ने। जस्तो यो अन्डर एस्टिमेटको केसमा चाहिँ म आफैले पनि गरेको गल्ती हो। हामी चाहिँ नेपालबाट आएका हुन्छौँ र नेपालबाट आउँदाखेरि हाम्रो क्लासमा चाहिँ विभिन्न देशबाट आएका स्टुडेन्टहरू हुन्छ र उनीहरूको स्कुलिङ कस्तो हुन्छ भने क्वेसन एकदमै रेज गर्ने, क्लासमा डिस्कसनमा एकदमै पार्टिसिपेट गर्ने, त्यस्तो खालको स्कुलिङ हुन्छ। त्यसैले कतिपय अवस्थामा चाहिँ मलाई के फिल हुन्थ्यो भन्दाखेरि ओहो, म त क्लासमा केही पनि गर्न सकिरहेको छैन, सबैजना पार्टिसिपेट गर्छन्, म बोल्न पनि सकिरहेको छैन भन्ने जस्तो फिलिङ आउँथ्यो। र एक्जाममा दिँदाखेरि पनि ओहो, सबैले राम्रो गरे, मैले चाहिँ बिगारेँ भनेको जस्तो एकदमै आफूलाई अन्डर एस्टिमेट गर्थेँ मैले सुरु सुरुका दिनहरूमा। तर रिजल्ट आउँदाखेरि नर्मल जस्तो सबैको अरूको जे आयो मेरो पनि त्यही नै आयो। त्यसैले यो कुराहरू पनि हामीले अगाडि नै बुझ्नुपर्छ कि हाम्रो स्कुलिङ र उनीहरूको स्कुलिङ फरक छ। त्यसैले कतिपय अवस्थामा हामीहरूभन्दा उनीहरू अगाडि हुन्छन्। आफूले आफूलाई अन्डर एस्टिमेट गर्नुभयो भने चाहिँ एकदमै स्ट्रेस हुन्छ। र यसै मध्येको अर्को समस्या भनेको नयाँ आउने विद्यार्थीहरूले चाहिँ यहाँ धेरै वर्षसम्म बसिरहनु भएका नेपालीहरूलाई हेर्नुहुन्छ र उहाँको एकदमै सेटल भएको एकदमै राम्रो लाइफ देख्नुहुन्छ र आफूलाई कम्पेयर गर्नुहुन्छ त्योसँग। त्यो गर्दाखेरि के हुन्छ भने ओहो, उहाँहरू त सेटल भएर यस्तो भइसक्नु भयो, आफ्नो कहिले हुने हो, म त यस्तो छु अवस्था भनेर त्यसले पनि एकदमै स्ट्रेस हुन्छ। र त्यो कुरामा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भने जो जति यहाँ अहिले एकदमै सेटल भएर बस्नु भएको छ उहाँहरू पनि तपाईँकै अवस्थाबाट गुज्रिएर जानुभएको हो। त्यसैले तपाईँको पनि त्यो दिन आउँछ भविष्यमा, यदि मेहनत गर्दै जानुभयो भने। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजा र वर्क भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु। र जो साथीहरूले पहिलेदेखि नै यस च्यानलमा भिडियोहरू हेर्दै आइरहनु भएको छ, यदि तपाईँहरूलाई भिडियोहरू जानकारीमूलक लागेको छ भने कृपया सब्सक्राइब गर्नको लागि कन्जुसाइ नगरिदिनु होला। युट्युबको डेटाले के भनिरहेको छ भने यस च्यानलमा भिडियो हेर्ने जम्मा 27%ले मात्र यस च्यानललाई सब्सक्राइब गरेको छ भनेर। त्यसैले सब्सक्राइब गर्नको लागि चाहिँ कन्जुसाइ नगरिदिनु होला। नम्बर 4 को गल्ती भनेको लोकल ल्याङ्ग्वेज र कल्चरलाई नेग्लेक्ट गर्ने। तपाईँ नेपालबाट इङ्ग्लिस नबोल्ने कन्ट्रीमा जाँदै हुनुहुन्छ भने त्यो देशको भाषा र कल्चर बुझ्न पर्ने एकदमै आवश्यकता छ।
र तपाईँले लोकल ल्याङ्ग्वेज र कल्चर सिक्दाखेरि चाहिँ त्यहाँको लोकल मान्छेहरूसँग नजिक हुनको लागि एकदमै सजिलो हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले जति नै राम्रो इङ्ग्लिस बोले पनि यदि तपाईँ डेनमार्कमा हुनुहुन्छ भने डेनिस भाषा नबोलिकन डेनिस मान्छेहरूसँग क्लोज हुनको लागि एकदमै गाह्रो हुन्छ। उनीहरूको कल्चर बुझ्नु पर्यो, उनीहरूले के कुरालाई कसरी लिन्छन् भनेर बुझ्नु पर्यो। यी सबै कुराहरू बुझिसकेपछि मात्र हामीले राम्रो रिलेसनसिप बनाउन सक्छौँ। र यसको लागि चाहिँ मैले के गर्थेँ भन्दाखेरि म चाहिँ बाँसुरी पनि बजाउने गर्दथेँ र यहाँको लोकल पबहरूमा चाहिँ एउटा म्युजिकल प्रोग्रामहरू हुन्थ्यो, जहाँ चाहिँ यहाँको नर्वेजियन आर्टिस्टहरूले चाहिँ उनीहरूको लोकल म्युजिकहरूदेखि लिएर सबै खालको म्युजिकहरू बजाउँथे र त्यहाँ म गएर आफूले म पनि बाँसुरी बजाउँथेँ। र त्यो प्रोग्रामबाट पनि कतिपय मैले चिनेका साथीहरू अहिलेसम्म पनि मेरो राम्रो पर्सनल रिलेसनसिप छ। त्यसै गरी अर्को उदाहरणको लागि तपाईँले गर्न सक्ने भनेको अब जाडो एकदमै चिसो देशमा आइरहनु भएको छ भने त्यहाँ चाहिँ अब स्की गर्नेदेखि लिएर विन्टर स्पोर्ट्सहरू एकदमै धेरै हुन्छ। ती कुराहरूमा पार्टिसिपेट गर्नुभयो भने यहाँको मान्छेले एकदमै एप्रिसिएट गर्छ त्यस्तो कुराहरू। र नम्बर 5मा हामीले गर्ने गल्ती भनेको बाहिर गइसकेपछि हामी जो कोहीलाई पनि सजिलै विश्वास गर्छौँ। तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने बाहिर पनि स्क्यामहरू टन्नै हुन्छ। अझ भन्नुपर्दाखेरि नेपालमा भन्दा बाहिर तपाईँ स्क्याममा फस्ने सम्भावना एकदमै धेरै हुन्छ, किनभने यहाँ अनलाइन ट्रान्जेक्सनहरू एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि स्क्याम गर्नको लागि एकदमै सजिलो छ। जस्तो युरोपमा हुने एउटा कमन स्क्याम भनेको चाहिँ कतिपय कम्पनीहरूले चाहिँ फ्री प्रडक्ट भनेर फेसबुकमा पुरै एड हालेको हुन्छ र तपाईँले त्यो प्रडक्ट अर्डर गर्नुहुन्छ, त्यसपछि तपाईँलाई त्यहाँ एउटा टर्म्स एन्ड कन्डिसन भनेर एकदमै लामो लिस्ट दिन्छ। त्यो लिस्ट तपाईँले पुरै पढ्नुहुन्न, सिधै एक्सेप्ट गर्नुहुन्छ। तर पछि के हुन्छ, तपाईँलाई पहिलो महिनाको प्रडक्ट चाहिँ फ्री हुन्छ, त्यसपछि तपाईँले त्यो क्यान्सल नगरेसम्म तपाईँलाई इन्भोइस आएको आइ गर्छ, जुन चाहिँ तपाईँलाई आफैलाई पनि थाहा हुँदैन कतिपय अवस्थामा। जस्तो यहाँ नर्वेमा अहिले रिसेन्टली एकदम कमन भएको स्क्याम भनेको तपाईँलाई चाहिँ कसैले फेसबुक मार्केट प्लेसमा मेरो मोबाइल बेचिदिए, त्यो मोबाइल बेचिदिए बापत म तँलाई हप्ताको यति दिन्छु, 2 हप्ताको यति दिन्छु, यो चाहिँ एउटा जब हो भनेर पुरै जब जसरी भ्याकेन्सी अनाउन्समेन्ट गर्छन् र तपाईँले त्यसरी सेकेन्ड ह्यान्ड मोबाइल फेसबुक मार्केट प्लेसमा बेच्नको लागि राख्नुहुन्छ। तर बेचिसकेपछि त्यो पैसा चाहिँ त्यो मान्छेकोमा जान्छ, तर त्यो जो मान्छेले किनेको हो त्यो मान्छेलाई मोबाइल उनीहरूले पठाउँदैन र तपाईँ चाहिँ मिडल म्यान हुनुहुन्छ र तपाईँ पर्नुहुन्छ समस्यामा। त्यसैले यी कुराहरू पनि एकदमै ध्यान दिनु होला। नम्बर 6मा गर्ने हामीले अर्को गल्ती भनेको कलेजमा पढाउने प्रोफेसरसँग हामी रिलेसनसिप राख्नको लागि एकदमै चुक्छौँ जस्तो लाग्छ। त्यो गल्ती मैले पनि गरेको हुँ र मैले मेरो अनुभवको आधारमा भन्नुपर्दाखेरि चाहिँ हामी नेपालीहरूले गर्ने एउटा गल्ती भनेको नेपालबाट चाहिँ हामीलाई के हुन्छ, प्रोफेसरसँग रिलेसनसिप राख्यो भने एकदम सजिलो हुन्छ, जब पनि पाइन्छ, सजिलो हुन्छ सबै कुरा भन्ने हुन्छ। त्यसैले आउने बित्तिकै हामी एकदम हतार हतार रिलेसनसिपको लागि नै मात्र भनेर पनि प्रोफेसरसँग चाहिने भन्दा बढी एकदमै इन्ट्र्याक्ट गर्छौँ र त्यसले गर्दाखेरि कतिपय अवस्थामा प्रोफेसरहरूलाई चाहिँ एकदमै झर्को लाग्ने हुन्छ। त्यसैले सुरुका दिनहरूमा तपाईँले प्रोफेसरसँग इन्ट्र्याक्ट गर्दाखेरि त्यो प्रोफेसरलाई तपाईँसँग इन्ट्र्याक्ट गर्दाखेरि कम्फर्टेबल छ कि छैन फिल गरिरहेको, त्यो बुझ्न एकदमै जरुरी छ। र त्यसैले तपाईँले आफूले एनालाइज गरेर त्यो प्रोफेसरसँगको रिलेसनसिप कुन लेभलसम्म लैजाने, पर्सनल लेभलमा लैजाने कि नलैजाने भनेर डिसाइड गर्नुहोला। किनकि सबै प्रोफेसरले पर्सनल लेभलमा रिलेसनसिप लान चाहँदैनन्, तर कतिपय प्रोफेसरहरू चाहिँ यति क्लोज भइदिन्छन् कि तपाईँलाई घरमा डिनरको लागि बोलाउने त्योसम्म पनि हुन्छ। त्यसैले रिलेसनसिपको लागि चाहिँ एकदमै हतार नगरिकन तर बिस्तारै बिस्तारै प्रोफेसरहरूसँग राम्रोसँग इन्ट्र्याक्ट गर्दै जानुहोला। र नम्बर 7मा छ, हामी चाहिने भन्दा बढी एकदमै पैसालाई ध्यान दिन्छौँ आउने बित्तिकै। मलाई आउने एउटा सबभन्दा कमन क्वेसन मध्ये म युरोपको कुन कन्ट्री गएर चाहिँ नेपालमा मजाले पैसा पठाउन सक्छु पढ्दै महिनाको भनेर सोध्नुहुन्छ। र यो क्वेसन सोध्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँ यदि बाहिर गएर नेपालमा पैसा पठाउनु पर्ने तपाईँको अवस्था छ भने स्टुडेन्ट भिजाभन्दा अरू भिजाहरू हेर्नुहोला, जस्तो वर्क भिजाहरू हुन्छ, विभिन्न खालका भिजाहरू हुन्छ जसमा चाहिँ तपाईँले मजाले गएर काम गर्न सक्नुहुन्छ। तर स्टुडेन्ट भिजामा तपाईँ आइसकेपछि तपाईँलाई 20 आवर्स कामको लिमिट हुन्छ र त्योभन्दा बढी काम गर्छु भनेर सोचेर आउनु भनेको त्यो तपाईँले आफैले एकदमै ठुलो रिस्क लिएर आउने हो। र स्टुडेन्ट भिजामा आउँदाखेरि तपाईँले यहाँ गर्न सक्ने भनेको आफ्नो लिभिङ एक्सपेन्सेस धान्न सक्नुहुन्छ, त्योभन्दा बाहेक ट्युसन फीहरू तिर्नको लागि चाहिँ तपाईँले आफैले नै फाइनेन्सेस जुटाउनु पर्ने हुन्छ। र बाहिर आइसकेपछि हामी फर्स्ट दिनदेखि नै कामको पछि दौडिन थाल्छौँ र कहाँ कति कमाइ हुन्छ, कहाँ काम खाली छ त्योतिर दौडिन थाल्छौँ र त्यसले गर्दाखेरि सोसल लाइफमा पनि एकदमै असर गर्छ। किनकि बाहिर आउँदाखेरिको सुरु सुरुका दिन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन बेला तपाईँले मान्छेहरूसँग रिलेसनसिप बनाउन थाल्नुहुन्छ। र मेरो अनुभवको आधारमा म के भन्छु भने सुरु सुरुका दिनमा तपाईँको जोसँग एकदमै राम्रो रिलेसनसिप हुन्छ त्यही मान्छेसँग लङ टर्मसम्म तपाईँको कन्टिन्यू हुन्छ। बाहिर चाहिँ बढी पैसामा हामीले ध्यान दिँदाखेरि यसले चाहिँ तपाईँको एकाडेमिक पर्फर्मेन्सहरूमा पनि एकदमै असर गर्छ। र मैले यहाँ देखेको आधारमा अर्को एउटा कुरा के छ भने जब हामी एकदमै पैसाको लागि मात्र दौडिन थाल्छौँ त्यो अवस्थामा चाहिँ कतिपय कम्पनीहरूले चाहिँ तपाईँको अवस्थालाई बुझेर तपाईँको विकनेसलाई फाइदा उठाएर काम चाहिँ धेरै लगाउने तर पैसा चाहिँ कम दिने पनि गर्दछन्। र मेरो भनाइको अर्थ चाहिँ बाहिर गएपछि पैसाको बारेमा सोच्दै नसोच्नु भन्नु होइन। जति तपाईँलाई लिभिङ एक्सपेन्सेसको लागि चाहिन्छ पढुन्जेलको लागि चाहिँ त्यतिभन्दा बाहिर चाहिँ त्यति धेरै ध्यान नदिनु होला भन्ने म सुझाव दिन्छु। आशा छ आज मैले छलफल गरेका यी 7वटा गल्तीहरूले तपाईँलाई पनि केही सजग बनाएको छ। आगामी हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।